नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
नगरको क्षेत्र विस्तार भइसँगै फोहोरको सङ्कलन समेत ठूलो परिणाममा हुन थालेपछि त्यसको व्यवस्थापनका लागि उपमहानगरपालिकालाई चुनौती थपिँदै थियो। उपमहानगरपालिकाले नगर क्षेत्रबाट उत्पादित फोहोरलाई अन्तर्राष्ट्रिय अभ्यास अनुरूप रिसाइकल, रियुज र कम्पोस्ट मल बनाउने मल्टी प्लान्ट निर्माण गर्ने योजना ल्याएको थियो। अघिल्लो आर्थिक वर्षको कार्ययोजनामा प्राथमिकतामा राखी प्लान्टको 70% काम सकिएको छ। अब मुख्य राजमार्गबाट प्रशोधन केन्द्रसम्म पुग्ने गरी करिब 5 किलोमिटरको सडक बनाउने काम अगाडि बढाइएको छ। त्यस्तै खोला किनारमा बनाउन लागि प्रशोधन केन्द्रलाई सुरक्षित गर्न तटबन्धको समेत काम यसै आर्थिक वर्षबाट सुरु गरिने इटहरी उपमहानगरपालिकाका कार्यकारी अधिकृत महेश राज तिमल्सिनाले जानकारी दिए। बहुवर्षीय योजना अनुरूप 14 करोडको लागतमा फोहोर व्यवस्थापन केन्द्र बनाउन थालिएको हो। प्लान्ट निर्माण, सडक कालोपत्रे तथा खोला तटबन्ध निर्माण पूर्ण रूपमा निर्माण सम्पन्न गर्न झण्डै 5 वर्ष लाग्नेछ। तर मुख्य प्लान्ट निर्माणको काम चाँडै सकिने हुनाले फोहोरको व्यवस्थापनमा गाह्रो नहुने उपमहानगरपालिकाको भनाइ छ। इटहरी उपमहानगरपालिकाको फोहोर व्यवस्थापन गर्न निजी क्षेत्रसँगको साझेदारी अनुसार इन्भारो केयरले जिम्मा लिएको छ। इन्भारो केयरले प्रशोधन केन्द्र नहुँदा इटहरीबाट उत्पादित फोहोरलाई व्यवस्थित ढंगले विसर्जन गर्न नसकिएको जनाएको छ। उनले फोहोर प्रशोधन केन्द्र चाँडै बने इटहरीको फोहोर सङ्कलन र प्रशोधनमा थप मद्दत पुग्ने बताए। अहिले उक्त कम्पनीले इटहरी नगर क्षेत्रबाट उठ्ने करिब 45 टन फोहोर विभिन्न जंगल तथा निजी जमिनमा लगेर विसर्जन गरिरहेको छ। उक्त फोहोर मध्ये 25% कम्पोस्ट मल बनाउन मिल्ने कम्पनीले जनाएको छ। अत्याधिक जनघनत्व बढ्दै गएको इटहरी सहरमा फोहोर व्यवस्थापन मुख्य चुनौती बन्दै गएको छ। यसअघि दीर्घकालीन रूपमा समाधान गर्न चाँडोभन्दा चाँडो प्रशोधन केन्द्रको निर्माण सम्पन्न गर्नु आवश्यक देखिएको छ।
खास एक खबरको सम्पूर्ण चिरफार प्रत्येक बेलुकी 8 बजे खबर भित्रको खबर।
आदरणीय दर्शकवृन्द, 17औं अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा पूर्वी नेपालको विभिन्न स्थानमा विभिन्न किसिमका कार्यक्रमहरू भएको छ। यस क्रममा विभिन्न 30वटा भन्दा बढी युवाहरूको सङ्घ संस्थाहरू सङ्गठित भएर पूर्वी नेपालको केन्द्रबिन्दु इटहरीमा विभिन्न किसिमका रचनात्मक एवं सामाजिक क्षेत्रमा रूपान्तरण गर्ने एक खालको अभियान सञ्चालन भएको छ। यही सन्दर्भमा सहकर्मीहरू दीपक कार्की र मिलन बिछोडले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
सुनसरीका विभिन्न स्थानमा 17औं अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा कार्यक्रम भएका छन्। इटहरी, धरान, इनरुवा लगायतका स्थानमा युवा सम्बन्ध संस्थाले कार्यक्रम गरेका हुन्। इटहरीमा सक्रिय विभिन्न सामाजिक संस्थाले बृहत कार्यक्रम गरेका हुन्। सप्ताहव्यापी कार्यक्रम अनुरूप रक्तदान, हाजिरी जवाब प्रतियोगिता, वक्तित्व कला, चित्रकला प्रतियोगिता, सरसफाई, सामाजिक सहयोग आदान प्रदान लगायतका दर्जनौं कार्यक्रम गरी युवा दिवस मनाइएको हो। कार्यक्रममा युवाहरूले राजनीतिक रूपमा नेतृत्व प्रदान गर्न अग्रज तयार नभएको भन्दै हरेक स्थानमा नेतृत्व गर्न तयार रहेको बताए। युवा विकास केन्द्रको संयोजनमा भएको कार्यक्रममा 30 भन्दा बढी संस्थाले सहभागिता जनाएका थिए।
उनीहरूले जातीय पोसाक लगायत बहुसांस्कृतिक झल्को समेत दिएका थिए। युवा दिवसमा सहभागी युवाहरू धिमाल, शेर्पा, राई, लिम्बू र नेपाली राष्ट्रिय पोसाकमा सजिएका थिए। उनीहरूले जातीय झाँकी समेत प्रदर्शन गरेका थिए। कार्यक्रममा सहभागी युवा दिव्यराज गुरुङले संस्कृति रक्षाको जिम्मा युवाको रहेकाले जातीय पोसाकमा युवालाई उपस्थिति गराइएको जानकारी दिए। आयोजक संस्थाका युवा निराजन खड्काले संस्कृति जगेर्ना दायित्व युवाको हो भन्दै ज्ञान प्रदान गर्न कार्यक्रम गरिएको बताए। त्यस्तै युचेप नेपालले बाल विवाह अन्त्य गरौँ भन्ने सडक नाटक प्रस्तुत गरेर सहभागी बीच बाल विवाह अन्त्यको सन्देश दिएको थियो। त्यस्तै कलालय इटहरीका कलाकारले नाटक प्रस्तुत गरे। त्यसैगरी ब्युटिसियन एसोसिएसन इटहरीका सदस्यहरूले सामाजिक कार्यका लागि आर्थिक सङ्कलन गर्ने उद्देश्यले पानीपुरी तथा चटपटे बिक्री गरेका थिए। विपन्न समुदायको स्वास्थ्य सेवामा खर्च गर्ने उद्देश्यले कार्यक्रम गरिएको संयोजक हिरा आचार्यले जानकारी दिइन्। युवा दिवसको अवसरमा गरिएको साप्ताहिक कार्यक्रमको अन्तिम दिन भएको कार्यक्रममा युवाको भूमिकालाई नखुम्च्याउन वक्ताले राज्यसँग आग्रह गरे। कवि मनु मन्जिलले युवा भविष्यको सुन्दर बिहानी रहेको संकेत गर्दै उज्यालो दिन बनाउन युवाको अहम भूमिका हुने उल्लेख गरे। राजनीतिज्ञ हेमकर्ण पौडेलले युवाको जोसलाई सकारात्मक क्षेत्रमा लगानी गर्न राजनीतिक नेतृत्व जहिले पनि कन्जुस गर्ने गरेको बताए। इटहरी उपमहानगरपालिकाका कार्यकारी अधिकृत महेशराज तिमिल्सिनाले युवाको भावनाको सम्मान गर्ने गरी युवा लक्षित कार्यक्रम गरिने बताए। मोरङको विराट चोकमा अन्तर्धार्मिक सञ्जालले युवा दिवसकै अवसरमा मुस्लिम बस्ती पुगेर बाल विवाह अन्त्य गर्ने सन्देशमूलक सडक नाटक प्रस्तुत गरेको थियो।
खास एक खबरको सम्पूर्ण चिरफार, प्रत्येक बेलुकी 8 बजे खबर भित्रको खबर।
हो दर्शकवृन्द, अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा जे जस्ता कार्यक्रमहरू भएको छ, यस क्रममा युवाहरूले सामाजिक क्षेत्रको विकास र विस्तारको लागि र युवाहरूको दक्षता र क्षमता अभिवृद्धिको क्षेत्रमा के कस्ता कामहरू गरेका छन्, यही क्रममा विभिन्न युवाहरूले दिएको प्रतिक्रिया अबको प्रस्तुतिमा।
यति जटिल विषय अहिले यो साथीहरूले दिनुभएको छ। एउटा युवा भएको नाताले युवा दिवसको अवसरमा नेपाली युवाहरूलाई कसरी राष्ट्र निर्माणको बाटोतर्फ लान सकिन्छ, कसरी रचनात्मक सृजनात्मक का माध्यमबाट राष्ट्रमा इँटा थप्न सकिन्छ भन्ने गहन विषय छ। बिरलाले भन्नुभएको छ, तिमी कुनै ठाउँमा बलियोसँग उभिन सक्छौ भने अर्को साथ हात देऊ, तिमी आफै उभिएको छैनौ भने हात दिनु बेकार छ, किनकि तिमी पनि चिर लड्न सक्छौ। वास्तवमा त्यही जटिल स्थितिका बीचमा हामी छौँ। म युवा भएको नाताले, एउटा स्थानीय स्तरको राजनीतिकर्मी भएको नाता ठोस रूपमा तपाईँलाई खासै केही कुरा भन्नेमा छैन। यसको अर्थ म भित्र आशा भन्दा पनि आशा ज्यादा बलिरहेको स्थिति छ, तर पनि म कमजोर छैन। तर पनि यो परिस्थितिलाई बदल्नको निमित्त म तपाईँहरूसँग सहकार्य गर्न आफ्ना केही भावना बाँड्न आएको उपस्थित भएको छु। आदरणीय साथीहरू, भाइ बहिनीहरू जो हुनुहुन्छ, तपाईँहरू राष्ट्र सन्देह भोलि भविष्य हो, त्यसमा केही पनि छैन। त तपाईँहरूलाई एउटा असल नागरिकको रूपमा ढाल्नको निम्ति सबभन्दा संस्कारको कुरा छ, शिक्षाको कुरा छ। राष्ट्रिय राजनीति र राजनीति दलले नेपालभित्र नेपाली युवाहरूलाई मौलाउने, उहाँहरूको क्षमतालाई विकास गर्ने र त्यो राष्ट्रका निमित्त एउटा आवश्यक जनशक्ति तयार वातावरण निर्माण गर्नुपर्छ। नेपालको राजनीतिले सकिरहेको छैन। त्यसका बीचभित्र हामी रुमलिरहेछौँ भनेर मैले भन्न खोजेको हो। त्यसलाई सपार्ने, त्यसलाई सही बाटोमा लाने खालको प्रतिबद्ध ऊर्जा पनि आफ्नो तर्फबाट तपाईँहरूको कार्य प्रदान गरेको छ। यस अर्थमा आगामी दिनमा हामी कम्तीमा आफूलाई बदल्ने प्रयत्न गर्नेछौँ। सकारात्मक सोचका साथ समाजभित्रका सबै अप्ठ्यारा सप्ठ्यारा र चुनौती सामना गर्ने, एउटा बौद्धिक ढङ्गले, एउटा सामाजिक ढङ्गले हल गर्ने प्रयत्न गर्नेछौँ। त्यसका निम्ति पनि यसले ऊर्जा प्रदान गरेको छ। वास्तवमा अहिले सानो सन्दर्भ जोड्छु।
स्वर्गीय जननायक विश्वेश्वर प्रसाद कोइरालालाई मैले सम्झिन खोजिरहेको छु। विषय के भने उहाँ युवा मैत्री हुनुहुन्थ्यो, नेपालको प्रथम जनराज्य प्रधानमन्त्री पनि। युवाहरूको युवा शक्तिलाई राष्ट्र निर्माणको शक्तिको रूपमा बदल्न सक्यो भने नेपाल यो अवस्थाबाट गुज्रियो भन्ने उहाँको मान्यता थियो। त्यस अर्थमा जहिले पनि युवाहरूको निम्ति उत्प्रेरणा र उत्साही बनाउने कुरामा सधैँ अग्रणी भूमिका निर्वाह गर्नुहुन्थ्यो। बीपी कोइरालाले भन्नुभएको थियो, नेपालभित्र पनि दुईटा नेपाल छ। तर समय उहाँले भन्नुभएको म स्मरण गराउन चाहन्छु तपाईँलाई, एउटा नेपाल बाटोघाटो र बिजुली नभएको नेपाल, एउटा नेपाल बाटो र बिजुली भएको नेपाल। नेपाल बदलिएको छ, हरेक ठाउँमा बाटोघाटो बिजुली र सञ्चार सम्पर्क नेपाललाई जोडेको छ, तर पनि मलाई लाग्छ नेपाल दुईटा छ। तर युवा साथीहरू लेखेको हुनुहुन्छ, आफ्नो सर्टिफिकेट र राजनीतिक नेतृत्वको ढोकामा आफ्नो क्षमता र प्रतिभा बनाउँदै घचघचे बोकेर भौतारिनु परेको छ जागिर खान। एउटा युवा नेपाल फेरि पनि आफ्नो सर्टिफिकेट काम नलागेर राष्ट्रले आफूलाई सकेर 55 डिग्री क्रमको अरब तातो मरुभूमिमा ससिना चुहाउन बाध्य छ। अर्को एउटा नेपाली अर्को युवा छ, सगरमाथा चढ्ने सपना देख्छ, त्यसलाई 2 करोड र करोड रुपियाँ सरकार प्रदान गर्छ। युवाभित्र पनि विभेदीकरण, वर्गीकरण अन्त्य नहुन्जेलसम्म, यसको अन्त्य हुने राजनीतिक पद्धतिको विकाससम्म, त्यो संसारको विकास हुनेसम्म युवाहरूलाई राष्ट्र निर्माणको एक ढिक्का बनाएर लगाउन सकिँदैन। एउटा नेपाल यहाँभित्र रहेको छौँ, 10 बजे टाई लगाएर स्कुल जान्छ। एउटा उमेर समूहको नेपाल 2 बजे सडकका हरेक होटलहरूमा चियाको उठाउँछ। त्यसलाई जबसम्म नेपालको राजनीति एउटा किताब थमाउन सक्दैन, निर्बाध रूपमा स्कुल जाने कुराको वातावरण निर्माण गर्न सक्दैन, तबसम्म नेपाल बदलिने कुरामा विभेदीकरणको अन्त्य नगर्जेलसम्म, त्यो पद्धतिको विकास नगर्नेसम्म नेपालभित्र असमानता रहन्छ। त्यसपछि युवाहरू बिचमा वितृष्णा रहन्छ। एक थरी युवाहरू फेरि पनि हामी देखिरहेको छौँ, राजनीतिक दलभित्र आबद्ध छौँ, एक अर्कालाई घोचपेच गर्छौँ, ढुङ्गा हानाहान गर्छौँ, एकले अर्काप्रति आक्रमण प्रत्याक्रमण गर्छौँ। एक थरी युवाहरू फेरि पनि यो सेतो टी-सर्ट लगाएर पानीपुरी बेचेर समाजका दिनहीन र गरिब दुखीको सेवामा लागिरहेका छन्। यो बीचको अन्तर्विरोध छ, यो बीचको बुझाइले एउटा कित्तामा ल्याउन सकिएन। जीवन समर्पण हो, जीवन त्याग हो, जीवन सेवाका निमित्त हो भन्ने भावनाको विकास गर्न सकेनौँ। समाज बिग्रिन लाग्यो, राष्ट्र बिग्रिन लाग्यो। समाज र राष्ट्र बनाउने जिम्मा मेरो पनि यो नैतिक दायित्व कर्तव्य मसँग छ भन्ने कुराको न्यूनतम शिक्षा प्रदान गर्ने वातावरणको निर्माण गर्न सकेन भने यो दक्ष, यो जनशक्तिले भोलि राष्ट्र निर्माणमा उल्लेख्य योगदान गर्न नसक्ला।
सृजनशील हुन्छ र उसको मन, मुटु र मस्तिष्कमा तुफान जस्तो जोस र तुफान जस्तो काम गर्न सक्ने क्षमता हुन्छ, तिनै व्यक्तिलाई युवा ठान्दछु। र जुन संस्थामा अहिले अध्यक्षता गरिरहेको छु म जेसिसमा, त्यसको सिद्धान्तमा 18 देखि 40 वर्षका ती पोजिटिभ भएका तुफान जस्ता जोस र जागर भएका युवाहरूलाई युवा मानिन्छ। र अब म सँग जोड्न चाहन्छु, युवा भनेका त ती हुन्, तर युवा कस्ता हुनुपर्छ? युवा भनेको एउटा यस्तो समय हो जहाँ समयमा चाहिँ उहाँहरूलाई एउटा विद्रोहको स्वभाव आउन सक्छ। साइकोलोजिकल अध्ययनमा के भन्न सकिन्छ भने त्यो समयमा एउटा विद्रोह गर्न सक्ने समय हो र त्यो समयमा उसले चाहे नेगेटिभ चाहे पोजिटिभ जे पनि उसको शरीरमा जे भाइब्रेट छ त्यो उसले पोजिटिभ या नेगेटिभ रियाक्सन गरेर चाहिँ उसले परिणाम दिन सक्छ। तर हामीहरू तमाम युवाहरूले के सोच्नुपर्छ भने हामी हरेक काम जसरी तपाईँको एउटा तपाईँहरूलाई उदाहरण दिन चाहन्छु, एउटा गोली, एउटा बन्दुकको गोली हुन्छ नि, त्यो गोली अत्यन्त शक्तिशाली हामी ठान्छौँ, तर त्यो गोलीलाई बन्दुकबाट बाहिर फालिदिनुहोस् त, त्यो बन्दुक, त्यो गोलीको अर्थ के हुन्छ? त्यसैले तपाईँ हामी, म पनि एउटा युवा भएको नाताले भन्न चाहन्छु, तपाईँ हामी त्यो गोली भनेको हामी हो र हाम्रो कर्म भनेको बन्दुक हो। त्यो बन्दुक जब गोली बन्दुकभित्र छिर्छ अनि मात्र त्यसले आफ्नो लक्ष्य हासिल गर्न त्यो शक्ति प्रदर्शन गर्न सक्छ र ऊ शक्तिशाली हुन सक्छ। त्यसै तमाम युवाहरूले तमाम युवाहरूको विचार र कर्म सँगै जोडिनुपर्छ र हामी युवा भन्न गर्व गर्न सक्ने अवस्था हुन्छ।
जस्तो मैले महसुस गरिराखेको छु। यहाँ हाम्रा युवा साथीहरू विभिन्न स्टलहरू राखेर विभिन्न वेशभूषाहरूमा यहाँ उपस्थित हुनुभएको छ। यो दिनले आज हामीलाई युवा एकबद्ध हुनको लागि अनि युवा युवामा भातृत्वको भावना अभिवृद्धि गर्नको लागि, बन्धुत्वको भावना अभिवृद्धि गर्नको लागि एउटा अवसर प्रदान गरेको मैले महसुस गरेको छु। संसारका जति पनि परिवर्तनहरू भएका छन् ती सम्पूर्ण परिवर्तनमा प्रत्यक्ष वा परोक्ष रूपमा युवाहरूको भूमिका महत्त्वपूर्ण रहने गर्दछ। नेपालको परिप्रेक्ष्यमा जहाँ भर्खरै हामीले जनताद्वारा जनताको लागि बनाएको संविधान प्राप्त गरिसकेको अवस्थामा अब नेपालमा हामी आर्थिक रूपमा सक्षम हुन आवश्यक छ, रूपमा हामी पहिले नै बलिया छौँ, समृद्ध छौँ। बीचमा केही उथल पुथल आए पनि हाम्रो यो बन्धुत्वको भावना जुन आत्मा हाम्रो मनमा छ, यो बन्धुत्वको भावनाले गर्दा हाम्रो सामाजिक सद्भाव कायमै रहनेछ, यो मलाई विश्वास छ। र अब आर्थिक क्रान्तिको लागि हामी युवाहरूले केही गर्नुपर्ने आवश्यकता नेपालमा जरुरी भएको छ। एउटा युवा एउटा देशको लागि अनि एउटा परिवारको लागि, एउटा राष्ट्रको लागि अनि विश्वको लागि नै सम्भावनाको सम्भावक हो। र त्यहाँ अभिभावकहरूले र आउने बालबालिकाहरूले त्यो युवाबाट धेरै नै अपेक्षा गरेको हुन्छ। नेपालमा पनि अहिले राजनैतिक क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, धार्मिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, युवाले नेतृत्व लिनुको आवश्यकता भइसकेको छ। नेपालको कन्टेक्स्ट हेर्छु म, कतिपय कुरा हामी यो कुरा मसँग सम्बन्धित कुरा होइन आ भनेर हामी छोडिरहेका हुन्छौँ, तर युवाहरूले चाह्यो भने जेसुकै कुरा सम्भव हुन्छ भन्ने कुरा अस्ति भर्खरै डाक्टर केसीको जुन समस्या थियो त्योबाट पनि युवाहरू जागरुक हुँदा के गर्न सक्दैनन् भन्ने कुरा प्रमाणित भइसकेको छ। नेपाल गरिब देश हो र नेपाल प्राकृतिक सम्पदाको दृष्टिकोणबाट धेरै नै धनी देश हो। नेपालमा कृषिको सम्भावना रहेको, नेपालमा पर्यटनको प्रचुर सम्भावना रहेछ, नेपालमा जल सम्पदाको प्रचुर सम्भावना रहेको छ। र हामी भन्ने गर्छौँ हामी आर्थिक रूपमा सक्षम छैनौँ, त्यसैले यी क्षेत्रहरूको विकास गर्न सकिरहेका छैनौँ भन्ने यो हामीले आँट नगरेको कुरा मात्र हो। हामीले आँट गर्नु भने देशका हजारौँ युवाले आँट गर्नुभयो भने 100 रुपियाँ, 1000 रुपियाँ, 10,000, 1 लाख रुपियाँ आफ्नो क्षमता अनुसार निकालेर हामी क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान दिन सक्छौँ।
म एकदम प्राउड हुन्छु इटहरी देखेर। हेर्नु, जुन सहरमा गयो फोहोर त छ, तर युवाहरू फोहोरकै माझमा हिँडिराखेका छन्। इटहरीमा आएर हेर्नुहोस्, केआइसी किप इटहरी क्लिन, सबै युवाहरूको सङ्गठन हो। उनीहरू चाहिँ फोहोरलाई धकाल्दै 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 छेउतिर लगाएर आफू सडकमा हिँड्दै, माझमा हिँड्दैछन्। I am proud of Itahari. अहिले यो वाइडिसी युथ डेभलपमेन्ट सेन्टरमा जो केन्द्रमा रहेर आज युवाहरूलाई यसरी केन्द्रित गर्न सकेका छ।
कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबिएनएस टेलिभिजन। नमस्कार।